राजावादीहरूको तीनकुने प्रदर्शनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू लगायत धेरैलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनका नाममा भएको लुटपाट, तोडफोड, आगजनीका तथा सञ्चारकर्मी लगायतको मृत्यु भएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। त्यसो त गणतन्त्रको 19 वर्ष शासन सत्तामा रहेका गणतन्त्रवादी दलहरूले जनताको समस्यामा ध्यान नदिएकै कारण राजावादीहरूले टाउको उठाउने मौका पाएका हुन् भन्दा अन्यथा हुँदैन। केही महिना यता व्यवस्था विरोधी गतिविधिलाई तीव्र पार्दै उनीहरू सडकमा आएका थिए। राजावादीहरू हौसिएर आन्दोलनमा लाग्ने मात्र होइन, हिंसामै उत्रिन थालेपछि गणतन्त्रवादीहरू एक ठाउँमा उभिएका छन्। गणतन्त्रवादीलाई एकै ठाउँमा ल्याउन राजावादीहरूले नै भूमिका खेलेका छन्। त्यसो त राजतन्त्रको वकालत गर्नेहरूले नवीन समझदारी भनिरहेका समयमा संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलहरूबीच नवीन समझदारी आवश्यक देखिएको बहस हुन थालेको छ। त्यो समझदारी भनेको संविधान र व्यवस्था जोगाउने एकमात्र शर्तमा हुनुपर्ने उनीहरूको मत छ। यसभित्र गणतन्त्र पक्षधर सबै राजनैतिक पार्टी एक ढिक्का भएर प्रतिगामी शक्तिलाई निस्तेज पारी संविधान र गणतन्त्रको रक्षार्थ नागरिकलाई सुशासन विकास सहितको डेलिभरी सुनिश्चित गर्ने उद्देश्य हुनुपर्ने उनीहरूको धारणा छ। 2062 र 63मा हालको व्यवस्था ल्याउन दलहरू जसरी लडेका थिए त्यसै गरी संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन पनि एक ढिक्का भएर जनताको बलमा ल्याएको व्यवस्थालाई जोगाउन उनै दलहरूबीच एकताको खाँचो देखिएको उनीहरूको भनाइरहेको छ। गणतन्त्रवादी शक्तिहरूबीच सत्ताका लागि एकअर्कामा आरोप प्रत्यारोप र बेमेल बढ्दै जाँदा प्रतिगामी तथा पुनरुत्थानवादीहरूले टाउको उठाउने मौका पाएकोले पनि गणतन्त्रवादी दलहरूबीचमा नयाँ समझदारीको कुरा उठ्न थालेको हो। चैत 15 को घटनाबाट गणतन्त्रवादीहरूले पाठ सिकेर संविधान र व्यवस्था जोगाउन दलहरूबीच नयाँ समझदारीमा जाने उपयुक्त समय आएको धेरैको मत छ। त्यसको प्रयास स्वरूप अहिले सर्वदलीय बैठकको प्रारम्भ भएको कतिपयको ठम्याइ छ। यस्तै दलका नेताहरूको दरबार छोडेर ज्ञानेन्द्र शाहले कुनै सदाशयता देखाएको नभएर जनताले खेद्लान् भन्ने डर तत्कालीन समयमा ज्ञानेन्द्रलाई रहेको बुझाइ छ। 17 वर्षपछि उनलाई परिस्थिति अनुकूल लागे पनि अहिलेको परिस्थिति त्यस्तो नरहेको उनीहरूको मत छ। गणतन्त्र आउनुमा ज्ञानेन्द्रको कुकर्म पनि सहयोगी भएको भन्दै उनले अहिले दलहरूको सदाशयतालाई गलत रूपमा बुझेको भन्दै उनीलाई समेत कारबाहीको दायरामा ल्याउनु पर्ने मत मात्र बलियो बनेको छैन। व्यवस्थामाथि नै सङ्कट आउने गतिविधि अघि बढेकाले दलहरू एकै ठाउँमा उभिनुपर्ने आवाज समेत उठ्न थालेको छ। यसले दलहरूलाई नयाँ समझदारीका साथ अघि बढ्नुपर्ने आवश्यकता महसुस समेत गराएको देखिन्छ।